दर्शकबिन, यति बेला चाहिँ हामी दक्षिणकाली मन्दिरमा छौँ र यहाँनिर चाहिँ यति बेला बालेन्द्र शाहलाई हिजोको दिनदेखि सुख होस् भनेर पूजा गर्ने चर्चित गुरु भिमेस्वोर गुरु हुनुहुन्छ। गुरु नमस्कार।
नमस्कार नमस्कार, जय होस्। आज यस्तो महान चाड अष्टमी, त्यही पनि कालरात्रिको यो मध्यरातमा, यो कालरात्रि भनिन्छ, मध्यरात हो। कालरात्रिको भव्य पूजा भइराखेको बेलामा दक्षिणकाली मन्दिरमा कहाँबाट आइपुग्नु भयो तपाईँ?
होइन, तपाईँ आज विशेष गरी देशले नयाँ प्रधानमन्त्री पाएको दिन, हिजोको दिनमा पनि बालेन्द्र शाहलाई अर्थात् देशले सुख सयल होस् भनेर बारम्बार पूजा गर्नुभएको थियो, आज पनि यहाँ आउनु भएको रहेछ। खास यो मध्यरातमा
होइन, यो एउटा शक्तिपीठ हो जहाँबाट चाहिँ अत्यन्तै शक्तिको आर्जन गर्न सकिन्छ। एक त हाम्रो देश दुई ढुङ्गा बिचको तरुल भनिन्छ।
हो।
अनि पृथ्वीनारायण शाहले पनि जब आफू देशलाई एकीकरण गर्न जानुहुन्थ्यो, गोरखकाली माता दक्षिणकाली माताको पूजा गर्नुहुन्थ्यो। अनि यो शक्तिपीठमा अब यो देशमा कुनै पनि मेरा भावी पुस्ताले रगत बगाउनु नपरोस्, विभिन्न नाममा, प्रजातन्त्रको नाममा, भ्रष्टाचारको नाममा, यो देशमा सुशासन आओस् र जुन शक्तिले राज्य गरे पनि यो राज्य राज्यको नाममा जाओस्, सुशासन होस्, विदेशीको हस्तक्षेप नहोस्, यो राष्ट्र पहिचानसहितको बौद्धिक सनातन हिन्दू धर्म पहिचानसहितको राज्य सञ्चालन गर्ने शक्ति मिलोस् र उहाँहरूको कार्यकाल पुरा होस् र उहाँहरूलाई यति ठुलो शक्ति मिलोस् जुन शक्तिले यो देश सुखद, उन्नत र विकसित होस् भनेर आज म पञ्चबली लिएर आएको छु। पञ्चबली लिएर आएको छु। सायद पञ्चबली कमै मानिसले मात्रै लिएर आउँछ होला। म यो मन्दिरमा आज साँच्ची नै भन्दा एक्लो हो जसले पञ्चबली लिएर आएको छु।
कसको लागि ल्याउनु भयो?
यो राज्यको लागि, यो देशको लागि, सम्पूर्ण जगतवासीको लागि, विश्वको लागि, विश्व प्राणीको लागि, प्राणी हितको लागि, जगत हितको लागि। किनभने मलाई विभिन्न सङ्केतहरू भइराखेको छ। अब तेस्रो विश्वयुद्धको सङ्केत, अनिष्ट हुनेको सङ्केत, भूकम्प हुनेको सङ्केत, राजनीतिक दलहरूमा हस्तक्षेप हुनेको सङ्केत, ठुला ठुला राजनीतिज्ञहरूले चाहिँ पृथ्वी छोड्ने सङ्केत, यस्ता देवी माताले बारम्बार दिनुहुन्छ नि, उही देवी माताको शक्ति पनि हुन्छ नि त रोक्न सक्ने। अनि कृपया प्लिज रोकिदिनुहोस् भनेर चाहिँ म आइराखेको छु।
होइन, भोलि रामनवमी छ, तर रामनवमीको अघिल्लो दिन तपाईँ यो मन्दिरमा अर्थात् यसरी धर्मकर्ममा लागिराख्दाखेरि चाहिँ के गर्दै हुनुहुन्छ, कसको लागि विशेष गरी भन्ने कुरा त आम जनतामा, तपाईँलाई हेर्ने दर्शकमा त ठुलो कौतूहलता छ नि त।
आम नेपाली विश्वमा बस्नुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देखिराख्नु भएको छ भोलिको शुभ साइत, जहाँ चाहिँ एउटा नयाँ पार्टी, नयाँ युवा, नयाँ जोस, होइन, एउटा 35 वर्षको उमेर भएकाले यो देशको शासन प्रणाली चलाउने, होइन, यो देश सुशासित बनोस्। जसरी पृथ्वीनारायण शाहले पृथ्वी पद भनिन्थ्यो, पृथ्वीनारायण शाहले चलाउनु भएको थियो, त्यसरी नै सुशासित बनोस्, भ्रष्टाचार रहित बनोस् र यो देश देश रहोस्, हाम्रो स्वाभिमान, हाम्रो झन्डा सदैव हामीसँग रहोस्, कुनैको पनि विदेशी हस्तक्षेप नहोस्। धेरै धेरैले अब त्यो हावाले पनि भनेको हुन्छ, हेर्नुहोस् है, यो देशमा सबै कमेन्ट लेख्नेहरू सबै सही पनि हुँदैन, भन्नेहरू सही सबै सही पनि हुँदैन, सबैले सही बुझेको पनि हुँदैन। हेर्नुहोस् है, यो देशका यस्ता मूर्ख जनताहरू छन्, मलाई त घाँटी काटेको खै भन्छन्, होइन। अब मैले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गराउन सक्दिनँ भने त्यो हेर्दैन, घाँटी काटेको खै मात्रै भन्छन्, होइन। त्यो मूर्ख हो, एसपिसी पास गर्छ अरे, होइन, विदेशी सङ्गठनका सैनिकहरू आउँछ अरे, यो देशको अस्तित्व जान्छ अरे, चाइना हुन्छ अरे, युक्रेन हुन्छ अरे, दुनियाँ भनिराखेका छन्। तर आजसम्म ठोस प्रमाण केही पनि छैन। यसरी भर्खरै जन्मिन लागेको बच्चा त लङ्गडो हुँदैछस्, होइन, तैँले सन्तानै पाउँदैन, सन्तानविहीन हुन्छन् भनेर त्यसलाई बारम्बार भनेर नपुसक बनाउनु भन्दा, होइन, तैँले काम गर, उच्च काम गर, सम्मानित बन, राष्ट्रको इज्जत राख, यो टोपीको इज्जत राख, आफ्नो इज्जत राख, राष्ट्रको इज्जत राख र विकसित नेपाल बना भन्ने चेतना सबैमा भए र यो आउँदो नयाँ पिँढीलाई हस्तक्षेप नगरे, सुशान्ति देश बने र सुमार्गमा जाओस् भन्नको लागि मात्र म पञ्चबली लिएर यस पवित्र मन्दिर दक्षिणकालीमा आएको छु।
पञ्चबली खास के देशको लागि, देशमा सुशासन, देशमा शान्ति होस् भन्नको लागि?
हजुर हजुर। पहिला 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 राजाहरूले के गर्थे, जब देशमा सङ्कट आउँदैछ दक्षिणकाली भिमेस्वोर जस्तो ठाउँमा चाहिँ पञ्चबलीहरू लिएर जाने प्रचलन थियो। त्यसैले अब यो देशमा फेरि सङ्कट नआओस् भन्नको लागि मैले दक्षिणकालीमा पञ्चबली लिएर आएको।
कति बेला पूजा गर्दै हुनुहुन्छ?
ठ्याक्क रातको 12 बजे तपाईँहरू अब आइ त सक्नुभएछ, 12 बजीसम्म बस्नु होला र हाम्रो पूजाआजा पनि हेर्नु होला।
तर 12 बजे किन? 12 बजे त पञ्चबली भन्नुभयो, देवीको मन्दिरमा आउनु भएको छ, देउताले त 12 बजे खाँदैन होला फेरि।
होइन होइन, महाकाल रात्रिको पूजा राति नै गरिन्छ, 12 बजे मध्यरातमा कालरात्रिको पूजा गर्ने प्रचलन छ यो देशमा।
के रामनवमीको अघिल्लो दिन हो त फेरि पूजा गर्ने?
यो अहिले मात्रै हो, भोलि रामनवमी हो, त्यहाँपछि रामनवमी हुन्छ है। रामनवमीभन्दा अगाडि विजय जुलुस, जसरी चाहिँ अब हाम्रा सेनाहरू युद्धमा जान्थे नि शक्ति आर्जन गर्नको लागि, भोलि सरकार बन्दैछ नि त। पृथ्वीनारायण शाहले के गर्नुहुन्थ्यो, दरबारबाट बाहिर गएर देशलाई एकीकरण गर्नुभन्दा अगाडि पञ्चबली दिएर बल्ल देशलाई एकीकरण गर्न जानुहुन्थ्यो कि
त्यसो भए के बालेन्द्र शाहको लागि कान्छो प्रधानमन्त्री भनेर जसरी अहिले चर्चा भइरहेको छ, बालेन्द्र शाहको लागि तपाईँ पूजा गर्न आउनु भएको हो त?
होइन। अब सधैँ होइन उहाँको मात्रै नाम लिन भन्दा पनि होइन, समग्र राष्ट्र अहिलेको नयाँ पार्टी उहाँ त हुनुहुँदैछ। मैले नाम लिएर जय जयकार गाइराख्नुपर्ने कुनै ऊ पनि छैन होइन, म त्यो व्यक्ति पनि होइन फेरि है। अब मैले उहाँको लागि के कति गरेँ भने त संसारले देख्नु भएको छ, तपाईँहरूले पनि देख्नु भएको छ होइन। त्यसैले अब उहाँको मात्रै नाम लिएर उहाँलाई मात्रै किन, समग्र नेपाली नेपाल र जसले शासन चलाएका शासन चलाउने वर्गहरू, यो देश भ्रष्टाचार रहित सुशासित देश होस् र जसले देश चलाउँछ उसमा शक्तिको आर्जन होस् र कुनै पनि देशले हस्तक्षेप नगरोस्, यो देशको मुहार चाहिँ यति बलोस्। अब जाँदाखेरि त्यो दुईजना नक्चरीहरू नचाउने होइन कि, जसरी हाम्रा राजा महेन्द्र जाँदाखेरि अमेरिकामा 3 दिन होलिडे दिएर राष्ट्रपतिले खुट्टा ढोक्थे नि, त्यसरी नै हाम्रा सम्मानित प्रधानमन्त्री, सम्मानित राष्ट्र प्रमुखहरू जाँदाखेरि खुट्टा ढोकुन्, बिदा दिउन्।
के हुन्छ त त्यो तपाईँले भन्नुभएको जस्तो आज यहाँ पञ्चबली दिँदैमा, कालरात्रिको पूजा गर्दैमा हिजो पृथ्वीनारायण शाहले जुन खालको सफलता हात पारेको थियो, देशले त्यो खालको सफलता हात पार्छ त?
हेर्नुहोस्, स्टेसनमा आएका मानिस, घाटमा लगेका मानिस पनि उठ्छन् भने होइन, यो नहोला नभन्नुहोस्। किन पृथ्वीनारायण शाहले पनि यही गरेर त देश बनाउनु भएको। अनि म पनि पृथ्वी पथमा जानलाई के गलत गरेँ त नि मैले?
तर तपाईँलाई
यो त पृथ्वी पथ हो, यो त हाम्रो इतिहास हो, इतिहासलाई जीवित गर्न लागेको। पृथ्वीनारायण शाहले यो गर्थे, पृथ्वी पथ यो भनेको यो भनेर संसारलाई भनिदिएको मात्र हो, चिनाइदिएको मात्र हो। हाम्रो इतिहास उल्टाएर पढ्ने गर, किनभने आज हाम्रो इतिहास खुम्चेको छ, दबिएको छ, कतिलाई थाहा पनि नहोला पञ्चबली किन दिइन्छ, पृथ्वीनारायण शाह युद्ध गर्नुभन्दा अगाडि बलि दिन्थे कि दिँदैन थिए भनेर।
पञ्चबली भन्नुभयो, के के छ पञ्चबलीमा
5वटा बलिहरू हुन्छ है, नर बलि, हाँस, कुखुरा, बोका, राँगा, भैँसी, आफ्नो तरिकाले दिन्छ।
भनेपछि पञ्चबलीको अर्थ के हो?
5वटा बलि दिन्छ।
त्यो कालरात्रि भन्नुभयो नि, कालरात्रिको पूजा गर्दैछु भन्नुभयो नि, युद्धमा जानुको अघिल्लोचोटि भन्नुभयो, अब के देश युद्धमा जाँदैछ?
हजुर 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 हजुर। होइन होइन, देश सुशासित बन्दैछ क्या, शक्ति आर्जन, नयाँहरूले शक्ति आर्जन गर्दैछ नि त। नयाँको शक्ति चाहिँ एकदम भरिपूर्ण शक्ति होस् जसले यो देशलाई समृद्धि बनाओस्। अब युद्धको जरुरत छैन, समृद्धि र विकासको जरुरत छ। पहिला पहिला तपाईँलाई थाहा अहिले पनि तपाईँलाई यो परम्परा थाहा छ, ठुला ठुला पुलहरू बनाउँदाखेरि यो पुल चाहिँ राम्रोसँग बनोस्, अवरोध नआओस् भनेर त्यहाँ पनि बलि दिने चलन छ।
हो हो हो।
हो, त्यसैलाई सम्झिनुहोस्। भोलि सरकार बन्दैछ,
आज तपाईँ पुल हाल्दै हुनुहुन्छ जसमा सबैजना सरल तरिकाले तरोस्, देशले सफल ल्यान्डिङ गरोस् भन्ने नै हो।
पुल हाल्दैछ, हो, त्यति मात्र उद्देश्य
तर तपाईँ त विवादित गुरु हो नि त, यो मन्दिरमा छु तर तपाईँलाई सोध्न त नमिल्ला।
होइन। सोध्न मिल्छ, म विवाहित होइन, जनता अल्छी भए। तपाईँहरूले जति इन्टरभ्यू लिनुहुन्छ नि त्यो पनि पुरा सुन्नुहुन्न के। त्यो बेलामा मैले के भनेको थिएँ, जसरी सुशीला आमाले शपथ खाएकी छन् कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक 45 दिनभित्रमा सार्वजनिक गरेर होइन, 5जना मान्छे भयो हुन्छ भ्रष्टाचारीहरूलाई समात्न भनेर होइन, र त्यो गरेर उनले चुनाव गराउन सक्दिनँ भनेको थिइन्। अब पछाडिको सबै कुरा नहेरेर होइन,
ए भनेपछि 13 सेकेन्डको भिडियो हेरे, 30 मिनटको भिडियो हेर्न जनताले अल्छी गरे।
भिडियो हेरेन। हो, त्यसैले प्लिज त्यो भिडियोमा पनि छ, 30 सेकेन्डको भिडियो हेर्नुहोस्, मैले के भनेको छु त्यहाँपछि तपाईँहरूलाई दुधका दुध पानीका पानी थाहा हुन्छ। मैले भन्न खोजेको यति मात्र।
त्यसो भए अब आज हामी दक्षिण
किनभने तपाईँ कुनै पनि इक्जाममा जाँदा एक पन्ना मात्रै च्याप्टर मात्रै पढेर तपाईँले इक्जाम पास गर्नुहुन्न कि, फुल किताब पढ्ने गर्नुहोस् तब मात्रै तपाईँ इक्जाम पास हुनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ क्या। इक्जाममा कुन के क्वेसन आउँछ भनेर गाइड बुक मात्र पढेर आज यो देश बिग्रिया हो क्या।
यो तपाईँको ठ्याक्कै पछाडिपट्टि जुन परेवाहरू एकदमै धेरै यो रातको समयमा पनि अहिलेसम्म पनि जागे अवस्थामा देखिएको रहेछ। हामीले त पहिलोचोटि देख्यौँ के संसारको अर्थात् नेपालको यो एउटा मात्रै मन्दिर हो जसमा परेवाले दिनरात ड्युटी गर्छ।
यस नेपालको होइन संसारको यो मात्र एउटा यस्तो मन्दिर हो जुन मन्दिर चाहिँ एकदम ठुलो शक्तिशाली र शक्तिपीठ हो। भारतमा कामाख्या माई भनेर अहिले प्रख्यात छ नि, त्यो देश ठुलो भएर। कामाख्या माई भन्दा पनि पहिला उयो के अरे दक्षिणकाली थियो। प्रताप मल्लले बनाउनु भएको मन्दिर हो यो।
दक्षिणकाली मन्दिर प्रताप मल्ल।
प्रताप मल्लले बनाउनु भएको इतिहास कसैलाई थाहा नहोला।
यो परेवा कसले ल्याउँछ यहाँ यति धेरै परेवा?
हामीहरूले यहाँ ल्याउँछौँ छोडिदिन्छौँ, हामी भोग दिन छोडिदिन्छौँ
अनि तपाईँले आज ल्याउनु भएको पञ्चबली त बलि भनेपछि त काट्नु पर्यो।
होइन, त्यो छोड्न पनि सकिन्छ, काट्न पनि सकिन्छ होइन। काट्नु पर्ने चिजहरू काटिन्छ, परेवा छोडिन्छ होइन, हाँसहरू छोडिन्छ। अब जुन बलि दिइन्छ बलि दिइन्छ, यो पुजारीले गर्ने हो, हामीले ल्याएर पुजारीलाई दिने
यति धेरै रुख छ तर परेवा त चरा हो नि त, रुखको साटो मन्दिरकै शिरमा किन बस्छ?
हो। कालीको ड्युटी गर्नुहुन्छ उहाँहरू। उहाँहरू भनेको नन्दी भिरुङ्गीहरू हो। अहिले भर्खरै देखिहाल्नुभयो त्यहाँ शमशानमा पनि एउटा पूजा भइराखेको घाटमा, त्यो पनि एक किसिमको तान्त्रिक विद्याबाट शक्तिपीठ शक्तिलाई ऊर्जा लिनुको लागि उहाँहरूले पनि बलि लिएर आउनुभएको छ।
हो।
त्यो बलि चल्छ।
ठिक छ, आज तपाईँले पञ्चबली गर्दै हुनुहुन्छ, भोलि देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, सँगसँगै भोलि रामनवमीको शुभारम्भ पनि भइरहेको छ।
हजुर,
तपाईँले आँट्नु भएको र देशलाई सफल ल्यान्डिङको लागि जुन खालको भूमिका खेल्नु भएको छ, गुरु आत्मैदेखि समान, र तपाईँले पूजा गरेर साँच्चीकै देशलाई राम्रो हुन्छ भने तपाईँको पूजा साँच्चीकै सफल होस् हामी कामना गर्छौँ। अहिले गुरु
तपाईँहरूलाई पनि धन्यवाद। यति मध्यराति पनि यो गुरु कहाँ छ भनेर खोजेर आउनुभयो, तपाईँहरूले कसरी थाहा पाउनुभयो यहाँसम्म आउनुभएको? कतै भगवान्ले तपाईँहरूलाई पनि यो ज्ञान दिएको छ कि जहाँ यस्ता कुराहरू प्रचार प्रसार गरेर विश्वसम्म सुनाइदिए होइन। मन्दिर के हो, शक्ति के हो, पञ्चबलीको अर्थ के हो, बलि के हो, बलि किन अनिवार्य छ होइन, शक्ति कसरी आर्जन गर्न सकिन्छ र हाम्रो परम्परा के थियो, यो जान्न आजको नेपालीहरूलाई जरुरत छ कि जरुरत छ। जुन देवीको मन्दिरमा बलि दिँदैन त्यो देवी, त्यो मन्दिरमा त्यो देवीको वास हुँदैन क्या। यो मैले भनेको होइन, बुझ्नु भएन? त्यही भएर आज धेरै ढोङ्गी माताहरू पनि हुनुहुन्छ होइन, जसले चाहिँ ए दक्षिणकालीको मन्दिरमा बलि दिनुहुन्न, मनकामनाको मन्दिरमा बलि दिनुहुन्न, गढीमाईमा बलि दिनुहुन्न होइन।
महिनाको कतिचोटि आउनुहुन्छ तपाईँ दक्षिणकाली? प्रायः जसो तपाईँ त
लगभग महिनाको 10-15देखि 10देखि 15 दिन
10-15 चोटि आउनुहुन्छ, सधैँ पूजा गर्नुहुन्छ, जानुहुन्छ।
आउँछु,
अब पशुपतिमा तपाईँ
दैनिक जान्छु र प्रत्येक औँसीमा मैले प्रेत आत्माहरूलाई चाहिँ मुक्ति मिलोस् भनेर उहाँहरूको पूजा पनि गर्छु। प्रेत दोष भएका मानिसहरूलाई प्रेत पनि कटाउँछु भने
योभन्दा अघिल्लोचोटि अर्थात् अघिल्लो हप्ता तपाईँले पशुपतिमा जेन्जीहरूको आत्माले शान्ति पाओस् भनेर व्यापक पूजा गर्नुभयो, 52 पढार
त्योभन्दा अगाडि रवि छुटोस् भनेर पनि पूजा गरेको थिएँ, रवि छुट्नु पनि भयो।
लगातार।
बालेनले जितोस् भनेर त्यहाँपछि गरेको थिएँ, बालेनले जित्नु पनि भयो। किन सबैलाई कहिले कहिले त कतिलाई अचम्म पनि लाग्ला। त्यसैले धेरै अहिले उम्रेका धामी झाँक्रीहरू मेरो पछाडि पनि लागिरहेका छन् क्या। एउटाले त के भन्दै थियो, के अरे मेरो घरमा आएर थ्रेट दिँदै रहेछ मेरो छोरी चाहिँ, म रेकर्ड पनि छ त म ब्युरोमा पनि लगेर दिन्छु होइन। तँलाई ब्युरोले जथाभावी पुलिसले कहिले भएको धामी हो रे हाम्रो सङ्गठनमा के, म धामी होइन, म झाँक्री होइन, म यो देशको पुजारी हो क्या। मैले कहिले पनि मेरोमा आऊ म ठिक पारिदिन्छु भनेको छुइनँ। धम्की दिन पनि आउनुभएको छ।
त्यो रेकर्ड पनि छ मसँग, मैले रेकर्डहरू जीवित राखेको छु। आज पनि मेरो छोरीलाई थर्काउँदै फेरि होइन, पैसाको खेल, पैसामा यो कस्तो प्रचलन हो कि यो देशको लागि जसले पूजा गर्छ, यो राष्ट्रले सुशासन पाओस् भनेर जसले काम गर्छ होइन, त्यसलाई चाहिँ यस्तो दुनियाँ खालको यो के सङ्गठन रे के सङ्घ रे, त्यो किन आबद्ध भएन रे, यति पैसा लाग्यो। म त्यो भिडियो चाहिँ होइन नेपाल प्रहरीलाई दिनेवाला छु कि।
ए भनेपछि देशको लागि, शान्तिको लागि अहोरात्र रातको निन्द्रा दिनको भोक नबनेर खट्ने तपाईँ जस्तो गुरुलाई धम्की आएछ।
धम्की आएको होइन, घरमा पनि आयो, विभिन्न फोनमा मैले ट्र्याक पनि गरिराखेको छु, फोनको रेकर्ड पनि छ, तपाईँहरूलाई दिन्छु, चाहिएको खण्डमा होइन तपाईँहरूले पनि प्ले गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँको ज्यानको खतरामा छ।
छ।
अब यहाँ कतिजना आउनु भएको छ आज?
प्रहरीलाई, अझ प्रहरीलाई विशेष अनुसन्धानमा राखेको छ अरे, प्रहरी टिमसँग हामी काम गर्छु रे होइन, तँलाई म प्रहरी लगाइदिन्छु, ब्युरोले बोलाइराखेको छ, यो पनि भनिराखेको छ है। यो रेकर्ड छ, परेको दिन म देखाउने छु।
भनेपछि आज कतिजना आउनु भएको छ? यो मध्यरातमा छ, समय लगभग 11 बजिसकेको छ।
यहाँ त समग्र थुप्रै आउनुभएको छ है, म चाहिँ एक्लो आएको छु, मलाई डर लाग्दैन, म चाहिँ एक्लो आएको छु होइन।
लगभग 10:30 11 बजिसकेको अवस्था छ।
भइसक्यो, अब 12 बजी त मध्यरातमा पूजा हुन्छ।
तपाईँ पूजा गर्ने तयारीमा भनेपछि के त्यो पूजाको भिडियो हामीलाई खिच्न दिनुहुन्छ?
यहाँ खिच्नुहोस्, तर मन्दिरभित्र खिच्न पाइँदैन, त्यो नियमलाई पालना गर्नुहोस्। अरू भिडियो खिच्न सक्नुहुन्छ तपाईँले, यहाँ बाहिर माथिबाट खिच्न सक्नुहुन्छ, मैले पूजा गरेको प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
हस् गुरु, धन्यवाद।
हस् त, जय हो।
यो साँच्चै अनौठो एउटा दृश्य यहाँ देख्न सक्छौँ। यो चाहिँ दक्षिणकालीको हो। दक्षिणकालीमा देख्न सक्छौँ मन्दिरको माथि चाहिँ परेवाहरू यसरी बस्दो रहेछ बास। साँच्चीकै अनौठो दृश्य। मन्दिर परिसरमा दिन जसरी परेवाहरू उडिरहेका हुन्थे, तर बेलुका साँझ चाहिँ भने तल मान्छेको भिड अझै पनि त्यत्तिकै रूपमा बढेपछि चराचुरुङ्गीहरू चाहिँ यसरी बस्दो रहेछ। अर्थात् रुखमा नबसिकन, छेउमा यति ठुलो रुख छ तर परेवा चाहिँ रुखमा नबसिकन मन्दिरको माथि देख्न सक्छौँ यसरी बस्दो रहेछ, यसरी सुत्दो रहेछ। यो चाहिँ सायद धेरैले नदेखेको हुनुपर्छ, आज हामीले तपाईँलाई देखाइरहेछौँ। हेर्नु, मन्टो चाहिँ ट्याक्क तल काखीमुनि लुकाएको हो क्यारे, अनि सबै ट्याक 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 माथि चाहिँ बनाएको जस्तो देखिँदो रहेछ। हेर्दाखेरि साँच्चीकै रमाइलो रोचक दृश्य। यो चाहिँ दक्षिणकाली माता, यता दक्षिणकाली देख्न सक्छौँ। यो चाहिँ दक्षिणकाली मन्दिर हो। त्यहाँ माथि पनि त्यत्तिकै रूपमा छ भने त्यो सँगै रहेको यो चाहिँ सायद प्रतीक्षालय हुनसक्छ। प्रतीक्षालयको माथि चाहिँ परेवाहरू यसरी बस्दो रहेछ। यो चाहिँ सायद धेरैले नदेखेको हुनसक्छ। दक्षिणकाली प्रायःजसो सबै मान्छेहरू चाहिँ बिहान अर्थात् दिन मात्रै आएको हुनसक्छ। यति बेला चाहिँ हामी चाहिँ झन्नै समय हेर्ने हो भने रातको 11 बजेको समय छ। अहिले चाहिँ हामी 11 बजेको समयमा यहाँनिर छौँ, देख्न सक्छौँ। ल, यो दक्षिणकालीको दृश्य हामीले तपाईँलाई देखाइरहेछौँ। दर्शकबिन, दक्षिणकालीबाट यति बेला तपाईँहरूले यो भिडियो हेर्नु भएको छ भने सक्दो सेयर गर्नुहोला। भोलि रामनवमी हो। भोलि रामनवमीको अघिल्लो दिन हामीले दक्षिणकालीको प्रत्यक्ष तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ र सेयर गर्न भने नबिर्सनु होला। हामी भित्र चाहिँ छिरेका छैनौँ। यहाँबाट यसरी यो बाटो मन्दिर, यहाँनिर जुत्ता राख्ने यो प्रवेश गेट, यहाँबाट हामी चाहिँ लाइन बसेर पारी जाने। यहाँ चाहिँ दक्षिणकाली मन्दिर, दक्षिणकाली माता र यहाँ थम थापा हो यो भन्नेमा यता आइरहने मान्छे चाहिँ। ल दर्शकबिन, यति बेला चाहिँ हामी दक्षिणकाली मन्दिरमा छौँ। यो रातको समयमा देख्न सक्छौँ झन्डै 11:30 बजिसकेको अवस्था छ। यहाँनिर चाहिँ माथि चाहिँ यसरी बस्दो रहेछ। यतापट्टिको भागमा चाहिँ खासै परेवाहरू बसेको देखिएको छैन, तर यसको उतापट्टि चाहिँ एकदमै धेरै परेवा देख्न सक्छौँ। श्री दक्षिणकाली माता की जय लेखिएको छ, यहाँ देख्न सक्छौँ। र यो रातको झन्डै 10:30 बजेको दृश्य। यहाँ तल चाहिँ ढ्याङ्ग्रो बजाइरहेको अवस्था छ। यहाँ तल देखाउँछु। यहाँ चाहिँ यति बेला बृहत पूजा भइरहेको रहेछ भने यहाँनिर भजन कीर्तन र यहाँ बेलुकाको समयमा मान्छेहरू बस्नु पनि हुँदो रहेछ, देख्न सक्छौँ। ल, त्यो माथि चाहिँ यस्तो खालको हेर्न सक्नुहुन्छ। यो चाहिँ रातको समयको हो र आज चाहिँ हामी यहाँ एउटा ठुलो पूजा छ भनेपछि चाहिँ हामी यहाँ आएका छौँ, देख्न सक्छौँ। यो दक्षिणकालीबाट हामीले रातको झन्डै अहिलेको समय हेर्ने हो भने 11:30 बजीबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, देख्न सक्छौँ।
परेवाहरू यति बेला लगभग सुतेको अवस्था छ र अनि कतिपय चाहिँ अहिले पनि नसुतिकन जागैरहेको अवस्था छ। दक्षिणकालीको यो हामीले पूजा गर्ने मन्दिर उतापट्टि हो भने यो चाहिँ यतापट्टि हामी चाहिँ ठ्याक्कै त्यसको पारिपट्टिबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ आज सायद भोलिको पूजाको लागि हुनसक्छ, यति बेलादेखि नै यहाँ बस्नु भएको छ। यो दक्षिणकाली माता जसले एउटा ठुलो शक्तिपीठ सँगसँगै ठुलो एउटा विश्वासको थलो दक्षिणकालीबाट हामीले तपाईँलाई यो दृश्य यति बेला चाहिँ देखाइरहेका छौँ। यो नेपालको एउटा ठुलो आस्थाको केन्द्र, ठुलो एउटा विश्वास जसलाई हिन्दू धर्मावलम्बीहरूले अति नै धेरै विश्वासको साथ हेरिने केन्द्र। अब यति बेला अहिले लगभग सुनसान, भोलि चाहिँ रामनवमी भएको कारणले अहिले चाहिँ बेलुका सायद धेरै भक्तालु जनहरूको यहाँ उपस्थिति भएको छ, देख्न सक्छौँ। यहाँ तल खोलामा चाहिँ अहिले ठुलो पूजा भइरहेको छ, त्यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ यति बेला ढ्याङ्ग्रो ठोकेर झन्डै 7-8 जना धामी झाँक्रीहरू बसेर चाहिँ यहाँ ठुलो पूजा गरिरहेको छ। यहाँ तल चाहिँ सुनसान, बेलुकाको समय अति सुनसान हुने रहेछ। ल दर्शकवृन्द, यति बेला चाहिँ हामी दक्षिणकालीमा छौँ। यो चाहिँ राति 10 बजेको दृश्य दक्षिणकालीबाट। आज भोलि चाहिँ रामनवमी, आज यति बेला चाहिँ यहाँ व्यापक रूपमा पूजा आराधना चलिरहेछ, देख्न सक्छौँ। यहाँ हेर्नु होला है, दक्षिणकालीमा अहिले चाहिँ मन्दिरमा चाहिँ बेलुका परेवा बास बसेको अवस्था। यो चाहिँ मन्दिरभरि बस्दो रहेछ परेवा राति चाहिँ, हेर्दा नि अचम्म एकदम अनौठो लाग्दो देख्न सक्छौँ। म चाहिँ पुरा यस्तो राति पनि फेरि चस्मा लाएर हो क्या फेरि। ल साँच्चै रमाइलो दृश्य। यति बेला चाहिँ राति 10 बजे छ अहिले चाहिँ। 10 बजेको अवस्थामा दक्षिणकालीको भिडियो यहाँहरूमा कस्तो लाग्यो हेरेर प्रतिक्रिया राम्रो लागे सेयर। भोलि रामनवमी भएको भएर आज रामनवमीको अघिल्लो दिनको दक्षिणकालीको यो दर्शनसँगै सेयर गर्न भने नबिर्सनु होला। देख्न सक्छौँ परेवा मन्दिरभरि साँच्चै अनौठो।